कैलालीको धनगढी उपमहानगरपालिका 18 फूलबारीका महिलाहरू खटिया बुनाई व्यवसाय मार्फत आत्मनिर्भर बन्दै गएका छन्। 100 घर खर्च र व्यक्तिगत आवश्यकताका लागि परिवारका सदस्यमा निर्भर रहने महिलाहरू अहिले आफ्नै सिप र मेहनतबाट आम्दानी गर्दै आर्थिक रूपमा सक्षम बन्न थालेका हुन्। कैलाली गाउँपालिका 4 नवलपुरकी शैलेश्वरी चौधरी पढाइको सिलसिलामा फुलबारीमा बस्दै आएकी छन्। केही वर्ष अघिसम्म पढाइ तथा व्यक्तिगत खर्चका लागि परिवारसँग पैसा माग्नुपर्ने अवस्था रहेको बताउँदै उनी अहिले खटिया बुनेर आफ्नै खर्च व्यवस्थापन गर्न सफल भएको बताउँछिन्। पहिले खर्चका लागि घरबाट पैसा माग्नु पर्थ्यो, अहिले खटिया बुनेर आएको आम्दानीले आफ्नै खर्च धान्न सकेकी छु, उनले भनिन्।
मोरिक नाउँ शैलेश्वरी चौधरी हो। मोर घर कैलाली गाउँपालिका वडा नम्बर 4 नवलपुर हो। हाल मैं यहाँ पढ्नक सिलसिला में फुलबारी 18 में बैठू। पहले मैं क्याम्पस के जाऊँ पढ़े, तब तालिम आयल, हमरे खटिया तालिम करली। तालिम करके हमरे अब अपन घर में ही घर में जमा चीज अपन काम सीख के जमा पूरा अपन मैं पढ़ाई फेन करके घरे में आके फ्री टाइम रहल में अपन फुर्सत मिला के मैं अपन खर्चक लग मैं खटिया बिन्ठू। पहले मैं पढ़ाई लग अपन पढ़ाई लग अपन घर से खर्च मांगू, जमा चीज घर से मांगे परे। आप मैं खटिया तालिम सीख के जमा उ करनु, तब से मैं अपन पढ़ना खर्चा कले से नहीं मांगठू, अपन जमा खर्चा अपनी ही ढलले बाटू खटिया बिन के है।
फुलबारीकी पर्मिला चौधरीले पनि खटिया बुनाइले आफ्नो जीवनशैली परिवर्तन गरेको बताइन्। पहिले खाली समय मोबाइल चलाएर बिताउने उनी अहिले त्यही समयलाई आम्दानीसँग जोड्न सफल भएकी छन्।
मोर नाउँ प्रमिला चौधरी हो। फुलबारी 18 यी गाउँमा बैठु मै। पहिले वस्ते बैठल मोबाइल हेरी आप जुन तालिम करली ते समय फे बितलेक पत्ते नहीं और वह पैसाले गुजारा हुई त हमरिहिन समान ठाउँ में काम लगाई सकथी।
दुर्गादेवी चौधरीले खेतीपाती, पशुपालन र घरायसी कामसँगै खटिया बुन्ने कामबाट अतिरिक्त आम्दानी गर्दै आएकी छन्। पहिले खर्चका लागि श्रीमानसँग पैसा माग्नु पर्थ्यो, अहिले आफै कमाएर आवश्यकताहरू पूरा गरिरहेको छु, उनले भनिन्।
मोर नाउँ दुर्गा चौधरी हो। अब मै पहिले खेतवा के लगाऊ, अब खटिया तालिम अइलस्ते तालिम से सीखूँ अब खटिया बनाइठू, खटिया बना के अब है खेतवा फे कर लेठू, खटिया फे बिन लेठू, अब छगरी वगरी फे हेर लेठू, अपन सब काम कर लेठू।
यस परिवर्तनको मुख्य आधार बनेको छ धनगढी 7 मनेरामा सञ्चालित बेडाबाबा मेटल उद्योग। उद्योगले फुलबारी क्षेत्रमा महिला समूह गठन गरी खटिया बुनाई तालिम सञ्चालन गरेको छ। तालिमपछि आवश्यक डोरी, खटियाको फ्रेम लगायत सामग्री उपलब्ध गराउँदै महिलाहरूलाई घरमै बसेर उत्पादन गर्ने वातावरण सिर्जना गरेको छ। महिला समूहकी अगुवा अनिता चौधरीका अनुसार उद्योगले गाउँमै सामग्री उपलब्ध गराउन थालेपछि महिलाहरूलाई काम गर्न निकै सहज भएको छ। पहिले सामग्रीका लागि टाढासम्म जानु पर्थ्यो, अहिले उद्योगले गाउँमै पुर्याइदिन्छ, उनले बताइन्।
नमस्ते, मोर नाम अनिता चौधरी हो। हमरे वहाँ में भेड़ा बाबा मेटल उद्योग में जाके काम करी, खटिया बुनना सीखली, तब जाके है हमरे वहाँ जाए नहीं सकली ते है करने की तो इनके घर बैठे पुगा देव कह के, तब हमरे अपन घर के धंधा काम धंधा जम्मा चीज भै के फिर हमरे खाना वाना खा के हमार बाल बच्चा बटे स्कूल जम्मा पठा पुठू के है दिन के 11-12 बजे से काम करे भेटी, फिर साँझ के अपन छेगरी भेड़ी है नरहट हमार मुर्गी रठ है सब रठ है अपन घर गाँव में बैठना मन के अपन घर काम रहत, अपन काम है ना टाइम फिर 4-5 बजे और काम सेक डरती। ओटरे में फिर बीन के फिर हमरे जैसे कि मने आजकल घाम घाम में लेबर जिठाई हमरे लेबर काम करे नहीं जाए पड़थो, आराम से छाही में बैठ के बिनठी, ना कोई भरो उठाए पड़थो ना कहीं घाम में काम करे पड़थो। हमरे ने मन लागता ते बिनती नहीं ते बिन के आराम कर लेती, बिनती है खटिया में हमरे सब अतरा करके हमरे अपन मजा से दिन के देहारी बैठाई सकती। अब
उद्योगले उत्पादन मात्र नभई बजार व्यवस्थापनको जिम्मेवारी समेत लिएको छ। महिलाहरूले बुनेका खटिया उद्योगले सङ्कलन गरी विभिन्न गाउँ तथा बजारमा बिक्री वितरण गर्ने व्यवस्था मिलाएको छ। यसले महिलाहरूलाई बजार खोज्ने झन्झटबाट मुक्त बनाएको छ। उद्योगका म्यानेजर पुनम चौधरीका अनुसार खटिया बुन्ने महिलाहरूले दैनिक 500 देखि 1000 रुपैयाँसम्म आम्दानी गरिरहेका छन्। बजारमा एउटा खटिया 3000 देखि 4000 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। हामीले महिलाहरूलाई सिपसँगै बजारको सुनिश्चितता दिएका छौँ। यसले उनीहरूको आम्दानी र आत्मविश्वास दुवै बढाएको छ, उनले भनिन्। उद्योगको पहलले महिला मात्र नभई मिस्त्री, वेल्डर, अटो चालक तथा बिक्री वितरणमा संलग्न अन्य व्यक्तिहरूलाई समेत रोजगारी प्रदान गरेको छ। स्थानीय स्रोत, सिप र श्रमको सदुपयोग गर्दै सञ्चालन गरिएको यो अभियानले गाउँको आर्थिक गतिविधि बढाउन महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। खटिया बुनाइको सिपले फुलबारीका महिलाहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याएको छ। उनीहरू आज आफ्नै कमाइबाट घर खर्चमा सहयोग गर्दै आत्मनिर्भर र आत्मविश्वास बन्दै गएका छन्। सनराइज टेलिभिजनका लागि शेरबहादुर एरको रिपोर्ट।
के तपाईलाई थाहा छ? सबै ब्रान्डका मोबाइलहरू किस्ताबन्दीमा। अब भयो त मजा। सबैको हात हातमा निहारिका मोबाइल साथमा। निहारिका मोबाइल सप, मेन रोड, धनगढी, कैलाली, तिर्से सामग्री भवन, 9858424365, 9804623456।